खबरदार भ्रष्ट आरजु राणाको भन्ने दुष्प्रचार थियो। हिल्टन होटलको पनि यही थियो। निवर्तमान प्रधानमन्त्री डेरामा चाहिँ त्यो पनि असुरक्षित भावनामा खडा छन्, सायद जिल्ला जान पनि सक्दैनन् होला। त्यस कारणले त योचोटि त्यत्रो विस्फोट भएको छ। राष्ट्रिय शोकको क्षण हो यो। के को दसैँ भने दलतन्त्रको रूपमा, नेतातन्त्रको रूपमा त्यसलाई दुरुपयोग गरेका थिए।
डढेका पैसा त होइन भनेर विज्ञप्ति निकाल्छ देउवाको सचिवालय भने त्यो स्कुलले निकालेको वक्तव्य नै कति सत्य हो भन्ने प्रश्न पनि रह्यो नि त डाक्टर साहब।
कालो सम्पत्ति यहाँ थुप्रियो भन्ने कारणले चाहिँ निशानामा परेको थियो। त्यसकारण देउपा दम्पतिहरूले यी जम्मै विषयमा पहिल्यै चाहिँ स्पष्टीकरण दिनु जरुरी थियो। हिल्टनमाथि त दिलभूषण पाठकलाई साइबरमै हाल्ने कोसिस भयो नि त, त्यो स्कुलमा किन भएन त? म हुन्थेँ भने म खुकुरी लिएर उभिन्थेँ त्यहाँ, ज्यान गए जान्थ्यो तर म उभिन्थेँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, दसैँ चलिरहेको छ, सधैँभन्दा यो वर्ष कस्तो रहनेछ, कस्तो अनुभूति गर्नुभएको छ यो दसैँबारे? नेपाली जनताको अवस्था, यो दसैँको रौनक, दसैँको सन्दर्भ यो पटक कस्तो खालको छ तपाईँको देखाइमा?
अब मेरो त कसैले पनि मानेन यो देशमा। यदि मेरो मान्ने हो भने यो वर्ष या त दसैँ नमनाऊ, मनाइहाल्ने भयो भने पनि सामान्य रूपमा मात्रै मनाऊ, किनभने 72-72 जनाको ज्यान गएको छ, 72 जनाको घरमा रुवावासी छ, 500 भन्दा बढी चाहिँ घाइते छन्।
500 भन्दा बढी घाइते छन्,
अनि हामी दसैँ मनाउने,
देशको सारा संरचना डढेको छ, खरानी भएको छ।
अनि यस्तोमा के को दसैँ? राष्ट्रिय शोकको क्षण हो यो। के को दसैँ भने मैले देख्दाखेरि दसैँ मनाउने अवस्थै छैन। अब भाटभटेनी एउटा रौनक ल्याउने स्थल थियो, त्यो पनि डढाइहाले। केटाकेटीलाई यसो जाने, आइसक्रिम खाने, नयाँ लुगा लाउने, रम्ने, घुम्ने, लिफ्ट चढ्ने इत्यादि पनि तोडफोड भइगयो। उपेन्द्र महतो जस्ता उद्यमी रोएर हिँडिराखेका छन्, मिनबहादुर गुरुङ जस्ता उद्यमी फुटपाथमा आए, विशाल समूह विनष्ट भयो। चन्द्र ढकाल रोएर हिँडिराखेका छन्, कि कैयौँ नेताहरूको जागिर गयो, घरबार विहीन भए, बाढी गए जस्तो भयो। के को दसैँ? नो दसैँ, यसको केही पनि अर्थ छैन। कोही मनाउँछ भने उनीहरूप्रति मेरो मङ्गलमय शुभकामना छ। बडा दसैँ 2082ले उनीहरूको घर आँगनमा रमाइलो ल्याओस्, सुस्वास्थ्यको कामना गर्छु, दीर्घ जीवनको कामना गर्छु। जसरी परम्परागत रूपमा दसैँ मानिएको हो, कुल कुटुम्ब बडाजनहरूबाट आशीर्वचन आशीर्वाद लिने, सुस्वास्थ्य र दीर्घायुको कामना माग्ने, दिने लिने, त्यसरी नै उनीहरूले यसलाई मनाउन्। म आफू चाहिँ यो मनाउन सक्ने अवस्थामा छैन, मनाउनुको अर्थ छैन र हामी न्यूनभन्दा न्यून दसैँ मनाउँ र यो आहत भएका, दुःखमा परेकाहरूप्रति आफ्नो सद्भावना, आफ्नो सहानुभूति जनाउँ। म चाहिँ यो रूपमा दसैँ मनाइयोस् भन्ने आह्वान गर्न चाहन्छु।
अब सधैँ दलहरू पनि दसैँको सन्दर्भमा जलपान समारोह, साझा कार्यक्रम आदि इत्यादि विभिन्न पार्टीका आआफ्ना कार्यक्रमहरू बन्थे। यो पटक राजनीतिक दलहरूमा पनि ठुलै शोक पर्यो होइन डाक्टर साहब?
अब तिनीहरूलाई त शोकले के फरक पर्थ्यो होला र त्यो बेला पनि उनीहरूले चाहिँ दलतन्त्रको रूपमा, नेतातन्त्रको रूपमा त्यसलाई दुरुपयोग गरेका थिए। यतिका राष्ट्रिय दलहरू थिए, हामी पनि यही समाजमा थियौँ, हाम्रा नामहरू पनि बहुप्रचारित थिए। खोइ म त कुनै पनि राष्ट्रिय दलको पार्टीमा कहिले पनि आमन्त्रित थिइनँ, कहिले पनि मलाई त्यो अवसर त जुटेन त। उनीहरूलाई अहिले पनि के कम भएको होला र अर्को रूपमा मनाउँछन् होला, उनीहरूलाई केही पनि यसले फरक पार्दैन। उनीहरूले चाहिँ पहिला जस्तो रौनकपूर्ण, ढकोसलापूर्ण, हौसलापूर्ण तरिकाले दसैँ मनाउने वातावरण बनेन होला, किनभने डेरै छैन, घरै छैन। झलनाथ खनाल जस्तोको उदाहरण लिने हो भनेदेखि त मातम छ घरमा, बिचरा दिल्ली पुगेका छन् दुलहीको ट्रिटमेन्टको लागि भन्ने छ। अरू कैयौँको घरमा पनि त्यस्तै अवस्था भयो। निवर्तमान प्रधानमन्त्री डेरामा चाहिँ त्यो पनि असुरक्षित भावनामा खडा छन्, सायद जिल्ला जान पनि सक्दैनन् होला। अन्य नेताको अब त्यसप्रति गहिरो शोक र श्रद्धाञ्जली, संवेदना र श्रद्धाञ्जली समेत छ। निवर्तमान गृहमन्त्री रमेश लेखककी आमा पनि बितेर जानुभएको छ, बिचरा क्रिया गर्न सक्ने अवस्था पनि हो कि होइन। कैयौँ प्रहरी जवानहरू ऋण काटेर चाहिँ क्रिया पुत्री बसेका छन् भन्ने पनि सुन्थे बाबु। के दसैँको कुरा गरेको, दसैँको कुरा गर्ने क्षणमा छौँ र आजभोलि हामी
तैपनि अब पर्व हो, यो सन्दर्भले यहाँ जोडिएको छ। सबै मान्छे दसैँ भनेर काठमाडौँ राजधानी छोड्ने क्रम चलिराखेकै छ, मानिसहरू घर गइराखेकै छन्। एक खालको परम्परा धान्ने मात्रै कुरालाई सोच्ने हो भने पनि यो सांस्कृतिक हिसाबले पनि एक खालको महत्त्व त पक्कै छ होला, जति नै शोक परे पनि। यो पाटोबाट पनि हेर्दाखेरि दसैँ कस्तो हुँदै गएको छ डाक्टर साहब?
दसैँमा त यो चाहिँ के भने सांस्कृतिक रूपमा भन्दा पनि एउटा प्रदर्शन गर्ने, धनीले चाहिने भन्दा बढी प्रदर्शन गर्ने, गरिबहरू चाहिँ अझ दुखी र आहत हुने। त्यस कारणले त योचोटि त्यत्रो विस्फोट भएको छ। हामीलाई मुखमा माड छैन, तिमीहरू चाहिँ हाहु र डाङडुङ गरेर जाँड पानी रक्सी पानी पार्टी गरेर तिहारै हेरि नसक्नु, छठै त्यस्तै प्रकारले, अनि यता होली त्यसरी नै, तिज त्यसरी नै, धेरै नै भ्रष्टीकरण भएर गएका छन्। राजनीति जसरी भ्रष्टीकरण भएर गएको छ, जात्रा पर्वहरू पनि त्यसरी नै भ्रष्टीकरण भएर गएका छन्। त्यसकारण मेरो भनाइ चाहिँ के भने चाडपर्वहरू मनाउने जुन हाम्रो शैली छ यसमा पनि अलिकति परिमार्जन आवश्यक छ। समयअनुसार यो हुनु जरुरी छ। हिजो खानपानको एउटा शैली थियो, एउटा ढर्रा थियो, किनभने अर्ग्यानिक खानेकुरा खाइन्थ्यो, त्यसरी शारीरिक मेहनतहरू गरिन्थ्यो, त्यस्ता किसिमका गरिष्ठ खानाहरू पनि सजिलै पाचन भएर जान्थे, परिस्थिति अर्कै थियो। अहिले त वातावरण नै प्रदूषित छ, खानपानमा मिलावट र मिसावट त्यति नै छ, अर्ग्यानिक खानेकुरा भनेको कहीँ पनि पाइँदैन, विषादीहरू चाहिँ तरकारीजन्य वस्तुमा पनि उल्लेखनीय मात्रामा चाहिँ प्रयोग भएको स्थिति छ। त्यसले क्यान्सर रोग बढाएको भन्ने छ, अरू रोगहरूलाई पनि यसले त्यसरी नै घातक असर पारेको भन्ने छ। परिस्थिति नै बदलेको छ नि त। त्यो अनुसार हामीले चाहिँ लाउनेमा, खानेमा, बोल्नेमा, व्यवहार गर्नेमा हामीले आफूलाई चाहिँ परिमार्जन नगर्ने भने, मैले हालै जुन नखुबाट कैदीहरू चाहिँ भागे त्यसमध्ये एउटाको कथा सुने क्या। त्यो केस अनुसार चाहिँ उनी श्रीमतीबाट बलात्कारको आरोप लागेर चाहिँ जेल परेका रहेछन्। मनमा इख भयो, अब श्रीमतीसँगको सहवासमा पनि बलात्कार भन्ने कुरा आउँछ र त्यो आरोप लागेपछि उनले जेल जानु पर्यो। अब अहिलेको मौका छोपेर उनी पनौती पुगे, बदलाको भावना थियो श्रीमतीप्रति, ती ज्यान लिएर फेरि उनी नखु नै पुग्यो उनी। यो प्रवृत्ति हाबी छ। त्यसकारण न्याय गर्दाखेरि पनि विवेक पुर्याउनु पर्यो, आरोप गर्दाखेरि पनि बदलाबाट आरोपित गर्नु भएन आफन्तलाई पनि, किनभने यस्ता केसहरू अरू पनि छन्। एकजना न्यायाधीश थिए, उनीमाथि पनि बलात्कारकै आरोप थियो, जेलै गएका थिए। एउटा केस पनि मैले सुने, प्रेम सम्बन्ध गरेका थिए। यो जाजरकोटमा त अन्तर्जातीय प्रेम सम्बन्धको कारणले 8-10 जना दलितहरूले ज्यानै गुमाउनु पर्यो। नृशंसपूर्वक उनीहरूलाई भेरीमा मारेर चाहिँ फालिएको एउटा यस्तो अवस्था थियो। तिनीहरू पनि वास्तवमा अहिले पनि सजाय नै खेपिरहेको स्थिति होला। अर्को एउटा केस मैले सुनेको थिएँ, तल्लो वर्गकोले मल्लो वर्गको केटीसँग वैवाहिक सम्बन्ध गाँस्यो, प्रपञ्च गरेर उनीहरूलाई काठमाडौँमा ल्याइयो र बलात्कार गरेको आरोप लगाएर चाहिँ त्यो युवालाई बन्दी नै बनाइयो। उसलाई पनि प्रतिशोधको एउटा ज्वालामा त त्यो युवक त पिरोलिने पनि त्यहाँभित्र, किनभने उनीहरूले त सहमति विवाह गरेका थिए, तर कथित आफ्नो पारिवारिक प्रतिष्ठामा आँच आउने भयो भन्ने नाममा उसले चाहिँ जेलमा सडिनु पर्यो भनेपछि उसले त यसलाई सामान्य रूपमा त लिने नै भयो। यी सब स्थिति चाहिँ हामी सामना गरिरहेको स्थिति छ। त्यस कारण हामीले समयअनुसार हुनु पर्यो, विवेकी हुनु पर्यो, कसैलाई पनि बदलाको भावनामा हेर्नु भएन। र समाजभित्र जसरी वर्ग बनेर युनिस के स्कुल अरे त्यो युनस स्कुल होइन,
युनस त्यस्तै के स्कुल,
त्यो स्कुल चाहिँ भ्रष्ट आरजु राणाको भन्ने दुष्प्रचार थियो। हिल्टन होटलको पनि यही थियो, देउपा सम्पत्तिको लगानी त्यहाँ छ भन्ने थियो, दम्पतिको लगानी त्यहाँ छ भन्ने थियो।
तर स्कुलमा त छ नि भन्ने छ डाक्टर साहब।
होइन, स्कुलले छैन भनेर स्पष्टीकरण दिइसक्यो भने त
त्यो दिनु एउटा कुरा हो, तर लगेर अध्यक्ष बनाएकै हो नि त, आरजु राणा नै हुन् अध्यक्ष विद्यालयको।
होइन, अध्यक्ष त हुन पाइयो। त्यसो भने म कहीँ अध्यक्ष छु भने त्यसको विकृति विसङ्गतिको स्वामित्व मेरो हुन्छ र भने
विद्यालयको अध्यक्ष भएको हुनाले लगानी पनि छ भनेर त्यहाँनिर आक्रमण भयो, त्यो त गलत हो। उनको लगानी नै छ भने पनि त्यो गर्नु हुँदैन थियो। एउटा शैक्षिक संस्थामाथि त्यत्रो क्षति हुने गरी जुन खालको आगजनी गरियो त्यो त निन्दनीय कुरा छ, दुःखद कुरा छ। तर पनि अब डढेका पैसा त होइन भनेर विज्ञप्ति निकाल्छ देउवाको सचिवालय भने त्यो स्कुलले निकालेको वक्तव्य नै कति सत्य हो भन्ने प्रश्न पनि रह्यो नि त डाक्टर साहब।
हो, यो मैले भन्न खोजेको चाहिँ विश्वासको सङ्कट भयो अहिले। अब त्यो स्कुलमाथिको हमला चाहिँ त्यो कारणले निशानामा परेको थिएन, कालो सम्पत्ति यहाँ थुप्रियो भन्ने कारणले चाहिँ निशानामा परेको थियो। त्यसकारण देउपा दम्पतिहरूले यी जम्मै विषयमा पहिल्यै चाहिँ स्पष्टीकरण दिनु जरुरी थियो। म माथि चाहिँ जस्तो हिल्टनमाथि त दिलभूषण पाठकलाई साइबरमै हाल्ने कोसिस भयो नि त, त्यो स्कुलमा किन भएन त, प्रश्न त आयो नि त। त्यस कारणले जीवनशैली पारदर्शी हुनु पर्यो, शोभा दिने खालका चाडपर्वहरूको परिपाटी हुनु पर्यो, त्यसमा अलिकति तड्किलो भड्किलो आचरण हुनु भएन। यो हिसाबले चाडपर्व मान्न हामीहरूले छोड्यौँ, तड्किलो भड्किलो भएर गयो, यो हाहु गर्ने, हल्ला गर्ने, अर्कालाई डिस्टर्ब गर्ने यो रूपमा गयो, माइकिङ गर्ने, बसिन सक्नु भइसक्यो क्या बस्तीमा पनि आजभोलि त। कुनैको घरको अगाडिपट्टि चाहिँ फुटबल मैदान बनाइएको छ, यो के गरेको भन्यो भने छिमेकीसँग झगडा हुन्छ, छिमेकीसँग झगडा पर्यो भने अनि आगजनीको लहर चलेको बेला घरले आगजनी बेहोर्नु पर्ने हुन्छ। यस्तो भयो नि त अहिले त। अनि यो त लोकतान्त्रिक आचरण भएन नि यो। त्यसकारण म चाडपर्व मनाउने क्रममा चाहिँ के भन्छु भने आशीर्वचनहरू हामीले दिँदाखेरि यस्तो नगरौँ भन्ने आशीर्वाद दिने पनि एउटा परिपाटी ल्याउनु पर्यो। आयु द्रोण सुते श्रीयन्त दशरथे भन्दा पनि तिमीहरूमा चाहिँ सद्विवेक आओस्, समाज भाग्ने, अरू
अरूका घरमा आगो नलाउनु, व्यावसायिक प्रतिष्ठानको संरक्षण गर्नु, स्कुल नडराउनु भन्नुपर्ने स्थिति आयो।
संरक्षण गर्नु भन्नुपर्ने स्थिति आयो नि त। अब उपेन्द्र महतोको बिचरा 150 वर्ष पुरानो सम्पदा भएको घर रहेछ उनको, त्यसलाई त संरक्षण पो गर्नुपर्ने हो त। कतिपय ठाउँमा चाहिँ जस्तो यो के बाबा अरे एकजना कृपालुजी महाराज भएको बिल्डिङ छ नि पर, के अरे त्यो
यो
जुन प्रयोगमा नआएको बिल्डिङ होइन, ओम शान्ति
ओम शान्ति, ओम शान्ति पनि होइन, यो भक्तपुरमा ठुलो बिल्डिङ बारबटानी
बिल्डिङ, त्यसको छेउको भाटभटेनी क्या, त्यो चाहिँ
ब्रह्मकुमारी राज हो कि के भवन हो त्यो?
होइन त्यही बाबाको त्यो कस्तो आयो राधे राधे,
जे राधे राधे है, राधे राधे।
त्यो राधे राधे छेउको जुन भाटभटेनी छ त्यहाँ चाहिँ कम्युनिटी नै उठ्यो अरे, तिमीलाई केही लानै मन छ भने घरभित्रको सामान लिएर जानु, खबरदार घर चाहिँ डलाउन पाइँदैन भने अरे कम्युनिटीले। माथि ग्रान्डीको पनि त्यही भयो, यो जलाउन पाइँदैन भन्यो अरे कम्युनिटीले, त्यो पनि बच्यो यो पनि बच्यो। राजेन्द्र लिङ्गदेनले चाहिँ 100 जना आफ्ना साथीहरू तरवार लिएर मैले केही गरेको छ भने के गरेको छ त्यो भन्नु, होइन भने लडौँ, जित्यौ भने जलाउनु, होइन भने पाइँदैन भनेपछि भागे अरे त्यहाँबाट। अब कर्ण मल्लले भनिरहेको थिए नि त 7-8 लाख चाहिँ त्यसमा 5 लाख भने के अरे काठमाडौँ कति 50,000 भने कि यस्तै कति सङ्गठित कार्यकर्ता छन् अरे के काङ्ग्रेसका काठमाडौँमा। आफ्नो नेतामाथि त्यस्तो कुटपिट हुँदाखेरि प्रतिकार गर्न एकजना पनि काङ्ग्रेसी कार्यकर्ता किन खडा नभएको? म हुन्थेँ भने म खुकुरी लिएर उभिन्थेँ त्यहाँ, ज्यान गए जान्थ्यो तर म उभिन्थेँ। यो स्थिति किन आयो भन्ने प्रश्न उठाइरहेछन्। अब यस्तो किन आयो भनेदेखि नेता भ्रष्ट छ भन्ने कार्यकर्तालाई परेको छ, आफू मात्रै मोजमस्ती गर्छन्, परिवारवाद गर्छन्, होइन, साला बढाउँछन्, साली बढाउँछन्, होइन, व्यभिचार गरेर चाहिँ राष्ट्रिय सभामा लैजान्छन्, टिकट दिन्छन्, खुल्लम खुल्ला टिकटहरू बेच्छन्, यही भयो होइन। त योचोटिको दसैँमा यस्तो नगरौँ भन्ने कृत सङ्कल्प पनि त गर्न सकिन्छ। हामीले के यस्तो कुकर्म गऱ्यौँ जसले गर्दा आज हाम्रा घरमाथि अग्निदोहन भयो, हामी सडकमा आउनु पर्यो, हाम्रो ज्यानको प्रश्न भयो। रमेश लेखकको एउटा दृष्टान्त छ, कुरूप दृष्टान्त। 92 वर्षकी आमाले शक्तिशाली गृहमन्त्री छोरो भाग्दै गरेको बिरामी अवस्थामा रोएर चाहिँ सामना गर्नु पर्यो। त्यही पीरले आज उनी दिवंगत भइन्। अर्को एकजना यो अन्नपूर्ण पोस्ट भन्ने बाह्रभाइ पत्रिकाको मालिक रामेश्वर थापा भन्ने, उनको घर पनि जलाइयो, हेलिकप्टर पनि जलाइयो। घर जलाउनुभन्दा अगाडि त्यहाँ पनि आमा बिरामी रहेछिन्, अक्सिजन थियो उनको, त्यो अक्सिजनबाट सायद विमुख गरेर उनलाई बाहिर निकाल्ने काम भयो र उनी पनि दिवंगत भइन्। अघि हामीले कुरा गऱ्यौँ दसैँमा कैयौँका घरमा चाहिँ आर्तनाद छ भनेर, पीडाहरू छन्, ऋण काटेर क्रियापुत्री बस्नु परिरहेछ। यिनीहरूको पनि त मानव अधिकार त हुन्छ होला नि त। भ्रष्ट र अख्तियार दुरुपयोग गर्नेहरूको मानव अधिकार हुँदैन र मानवोचित व्यवहार त उनीहरूले पनि त पाउनुपर्छ होला नि। जहाँसम्म उनीहरूले अख्तियार दुरुपयोग गरेर मान्छे मार्ने इत्यादि गरेको भन्ने कुरा छ, त्यो त कानुन बमोजिम न्यायिक समिति गठित छ, उसले प्रतिवेदन बुझाउने नै छ, उनीहरू कारवाहीको दायरामा आउने नै छन्। तर एउटा मानवोचित व्यवहार मानवाधिकारका दृष्टिकोणले, सामाजिक दृष्टिकोणले त सबै संयमित हुनुपर्छ होला नि त। सहिष्णुता त सबै समाजलाई आवश्यक पर्छ होला नि त। पालो त जम्मै आउँदो हो नि त। रमेश लेखकले मेरो दिन यस्तो आउँछ भनेर सोचेको थियो होला र योगेश भट्टराईले म टोयलेटमा थुनिन्छु भनेर सोचेको थियो होला र कहिले? हुँदो रहेछ नि त त्यस्तो। त्यसपछि यिनीहरूले 2 वर्षमा जागिर गुमाएर चाहिँ फुटपाथमा आउनुपर्छ भनेर सोचेको थियो होला र गयो नि जागिर त। अहिले अन्तरिम सरकारमा जो जो मान्छेहरू मन्त्री भइराखेका छन्, यिनीहरू मन्त्री हुन्छन् र यिनीहरूले हामीलाई हप्काउँछन् भन्ने सोचेको थियो होला र यिनीहरूले। अब त ओम अर्याल नै यिनीहरूको पासपोर्ट रद्द हुन सक्छ, पक्राउ पर्न सक्छन् पो भन्न थाले। मेरो भनाइ चाहिँ के भने ओम अर्यालजीहरूलाई भोलि कसले देखेको छ र भाइ? आज जहाँ अरूहरू छन्, रमेश लेखकहरू छन्, त्यो ठाउँमा तिमीहरू पुग्नुपर्ने छैन भन्ने ग्यारेन्टी छ र केही? त्यसकारण कसैले पनि विधिको शासनका दायराहरू उल्लङ्घन गर्नु हुँदैन, सबै संयमित हुनुपर्छ। कानुन बमोजिम मात्रै कोही मान्छेलाई कारवाही गर्ने भने गर्ने कुरा हुनुपर्छ। लडमा उत्तेजित भएर, रिसाएर, गैरजिम्मेवार भएर यो काम कसैले पनि गर्नु हुँदैन। सम्भव हुन्छ भने योचोटि दसैँमा सबैमा त्यस्तो सद्बुद्धि आओस् भन्ने आशीर्वचन दिन सकौँ हामीहरू, दिउँ हामीहरू। होइन भने सामान्यत दसैँ पर्व मनाउने अवस्था चाहिँ यो वर्ष मैले लेख्दाखेरि छैन, हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो। यो जे भए पनि यसको सांस्कृतिक महत्त्वलाई स्मरण गर्दै परिस्थिति अनुकूल नभए तापनि यसको सांस्कृतिक महत्त्व र सांस्कृतिक पक्षलाई जोडेर जुन खालको संवाद गर्न खोजियो, यसमा शुभकामना आदान प्रदान गर्ने उद्देश्य राख्न खोजियो। फेरि पनि दुःखद परिस्थिति जुन छ यो सबैले सहन गर्न सक्ने सामर्थ्य नवदुर्गा भवानीले सबैलाई दिउन् र आगामी दसैँ उल्लासमय बन्न सकोस्। यो वर्षको दसैँ जुन खालको रह्यो यो परिस्थितिलाई मनन गर्दै सबैले दसैँ मान्ने परिस्थिति पनि बनोस् भन्ने कामना गर्दै डाक्टर साहबलाई पनि शुभकामना भन्दै हाम्रा दर्शक श्रोताहरूलाई पनि शुभकामना भन्दै यो संवादलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो पनि भृकुटी परिवारलाई, समस्त नेपालीहरूलाई, विश्वभरि छरिएर रहेका दुःख सुखमा रहेका नेपालीजनहरूलाई यस वर्षको पावन अवसरको उपलक्ष्यमा मङ्गलमय शुभकामनासहित दसैँ मनाउन, सादगीपूर्ण दसैँ मनाउन आह्वान गर्दै म पनि विश्राम लिन्छु। धन्यवाद।